Hello, welcome back in my YouTube channel. सबै साथीहरूलाई कस्तो छ? म अलिक धेरै समय पश्चात आज यो मेरो युट्युब च्यानलमा अलिक पृथक किसिमको भ्लग, जुन गाउँघरमा समाजसेवा गरिन्छ। गाउँघरमा यो बर्खायाममा रोडहरूको बिजोग अवस्थामा स्थानीय साथीहरू मिलेर यो
मलाई चिन्छन्?
तपाईँलाई
रोडहरूमा चाहिँ बाटो
चिन्दैन नभन।
चिन्छन् नि।
बनाएको बारेमा मैले भ्लग ल्याएको छु। अहिले फलन्द गाउँपालिका वार्ड नम्बर
यो प्रत्येक शनिबार हुँदैछ होइन?
प्रत्येक शनिबारको अभियान हो।
5 फाक्तेप साबिक वार्ड नम्बर 3 र 4 का जनताहरू
हाम्रो कुनै सरकारको यहाँ छैन, स्वयं
उपस्थिति अभाव देखियो।
एउटा पृथक सोचका साथ अगाडि बढेको यो भिडियोमा देख्न सकिन्छ।
हाम्रा उपभोक्ता स्थानीय वासीहरूकै उसमा हाम्रो यो श्रम अभियान
वडा नम्बर 3 र 4 का जनताहरूले गर्दा असम्भव के छ र असम्भव भन्ने केही हुन सक्दैन भन्ने सोचका साथ सामाजिक सेवामा लाग्न थालेका यहाँ देख्न सकिन्छ।
हजुर।
यहाँ लोडरको अभावले यहाँका समाजसेवी, शिक्षक, युवा, किसानहरू सबैजना उठेर रोडमा लोडरको अभावले यसरी उफ्रेर आफ्नो बल र तागतका साथ रोडलाई पेलिरहेको देख्न सकिन्छ। यो एक खालको अचम्म हामी देख्न सक्छौँ। र उहाँहरू प्रत्येक हप्ताको शनिबार शनिबार यसरी सबैजना गाउँका युवा, राजनीतिज्ञ, शिक्षक, बुद्धिजीवी सबैजना मिलेर यसरी रोडहरू मर्मत गरिरहेको देखिन्छ। र बर्खाको समयमा यस क्षेत्रमा गाडीका बाटोहरू ज्यादै हिलाम्य हुने गर्दछन्। गाउँपालिका, प्रदेश सरकार, केन्द्र सरकारको अनुपस्थितिमा बाटो बन्न नसकेको गुनासो यहाँका स्थानीय शिक्षक, बुद्धिजीवी दलवीर चेम्जोङको भनाइ छ। र साथै यसै वडाका फाक्तेप 4 का स्थानीय नेता गजेन्द्र चेम्जोङको समेत यो भनाइरहेको छ। वार्डमा बजेट मागे पनि बजेटको अभाव रहेको वडाले जानकारी दिएपछि यहाँका स्थानीयवासीहरू हातमा हात र साथमा साथ लिएर गाडीका बाटाहरू मर्मत गर्न जुटिरहेका छन्। प्रत्येक शनिबार शनिबार बाटोको लागि यो हिलो बाटोलाई सुधार्नको लागि श्रम गर्न सबैलाई आह्वान गरिएको जानकारी यहाँ गरिएको छ। र यसरी श्रम गर्दाखेरि आफूले यो प्रयोग गर्ने बाटोहरू आफैलाई राम्रो हुने सोचका साथ अगाडि बढेको उहाँहरू जनाउनुहुन्छ। र यसरी लागिरहँदाखेरि निकै धेरै बाटाहरू पनि लगभग उहाँहरूले बनाइसक्नु भएको देखिन्छ। र प्रत्येक शनिबार शनिबारको यो रुटिन मिलाएर गरेको कामले यहाँका गाडीका बाटाहरू बिस्तारै सुधार हुने क्रममा देखिन्छन्। यहाँ एकदमै हिलोको बाटो भएर मान्छेलाई हिँड्न समेत अभाव र समस्या रहेको बेला यहाँ आफैमा ढुङ्गाको समस्या छ। ढुङ्गा यहाँ बाटोमा हाल्नको लागि धेरै टाढा टाढाबाट एउटा दुईवटा बटुली ल्याउनु पर्ने स्थिति छ। र यो स्थिति।